अहिले भर्खरै विघटन गरेर 5 विकास क्षेत्र गरिदिन्थेँ मैले। प्रदेश तपाईँको खारेज हुनुपर्छ।
पनि छैनन्, सबै घुसिया र भ्रष्टाचारी,
खराब छ संहिता यो देशको लागि ठिक छैन हैन।
न्याय पाउँदैन,
देशमा रोज देशमा चाहिँ दिनमा 2000 देखि 2500 मान्छेहरू चाहिँ बाहिरिरहनु परेको छ हैन। देशमा
सबै देश लुटेर खाने हो।
एक दिनमा चाहिँ यहाँ 5-6 जनाको लासहरू चाहिँ एउटा बाकसमा प्याक भएर चाहिँ आइरहेको अवस्था।
एनकेएन टेलिभिजनलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
दर्शकबिन नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एनके नेपाल टेलिभिजन। जनताको जिज्ञासा हाम्रो समाधान, फरक काम र फरक सोचको साथ एनके नेपाल तपाईँको माझ। म सञ्चारकर्मी आदित्य मिश्रा। यतिखेर हामी एनकेएनको यात्रामा चाहिँ हामी लागि परेका छौँ। कार्यक्रम जनताको चासोमा आज चाहिँ हामी केही फरक सोच र फरक कामको हिसाबले हामी चाहिँ केही आज हजुरहरू समक्ष हामी चाहिँ आज अनौठो बाँकी कार्यक्रमभन्दा यो कार्यक्रम चाहिँ हामी अब अलिकति पृथक, अलिकति फरक ढङ्गले चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियो सुरुदेखि लिएर अन्तसम्म हेरेर चाहिँ हामीलाई हौसला, हामीलाई पुर्याइदिन हुन म सम्पूर्ण दर्शकबिनमा आग्रह गर्न चाहन्छु। आज हाम्रो विषय रहेको छ कि हाम्रा देशमा गरिराखेका राजनीतिक राजनेताहरू ठिक हो कि हाम्रा देशका पूर्व राजा ज्ञानेन्द्रज्यू ठिक हुनुहुन्छ। अब आजको चाहिँ हामी कार्यक्रममा अब एक झलक चाहिँ हामी राजनेताहरूको तर्फ चाहिँ हामी केही कुरा बोल्न गइरहेका छौँ। यो कुराहरू जुन हामी राजनेताको तर्फबाट चाहिँ बोल्ने कुराहरू हाम्रो चाहिँ स्रोतबाट जानकारी भएको अनुसार हामी चाहिँ यो कुराहरू बोल्न गइरहेका छौँ। हाम्रो अब राजनेताहरूको कुरा गर्ने होदेखि हाम्रो देशव्यापी विभिन्न ठाउँमा, गाउँमा, वाडा वाडामा, नगरपालिकामा, ठाउँ ठाउँमा विशाल आम प्रदर्शन, विरोध प्रदर्शन, जुलुस, र्याली, नाराका गुन्जले पुरा नेपाल देश गुन्जिरहेको छ। यतिखेर हामी चाहिँ अलिकति राजनेताहरूको राजनीतिक तर्फको बारेमा हामी कुरा गर्ने होदेखि जसरी अब हाम्रो केपी ओली सरकारको कुरा सर्वप्रथम गर्न चाहन्छु, किनकि अहिलेको चाहिँ यो सब भयावह स्थिति पैदा गर्नमा मूल कारण भनेको हाम्रो एमाले पार्टीको। अब यो एमाले पार्टीमा अब एमाले पार्टीलाई खराब भन्ने कि राम्रो भन्ने, अब खराब हो भन्ने कसरी खराब हो, राम्रो हो भने कसरी राम्रो भन्ने। अब यसमा चाहिँ म एउटा दर्शक बिनमा म के यो कुरा पुर्याउन खोजिराखेको छु कि आजको दिनमा हाम्रा देशमा राजनेताहरू, मन्त्रीज्यूहरूले खेलेको यो राजनीतिक, यो भ्रष्ट राजनीतिक कारणले गर्दा चाहिँ हामी पनि भोगिराखेका छौँ, हाम्रो आउनेवाला सन्तति, हाम्रो आउनेवाला पुर्खा पनि भोग्नेछन्। किनकि अहिले चाहिँ हाम्रो देशमा राजनीतिक अवस्था एकदम विकराल चलिराखेको छ। अब कसरी चलेको छ, जसरी कि अब दर्शकबिन तपाईँहरू यो जानेको बुझेको हरेक बच्चा बच्चा, हरेक जवान, हरेक वृद्ध, हरेक नागरिक नेपालमा भएकोलाई सब मान्छेलाई थाहा छ कि हाम्रो देशमा अहिले विधानसभा विघटन भएको छ। यो विधानसभा विघटनमा मूल भनेको हाम्रो केपी ओलीज्यूलाई बारम्बार चाहिँ हामी हाम्रा राजनेताहरू, हाम्रा विपक्षी दलका नेताहरूले उहाँप्रति आरोप प्रत्यारोप दिइराख्नुभएका छन्, गरिराख्नुभएका छन्। तर म यसमा के भन्न चाहन्छु कि जुन बेला हाम्रा प्रचण्डज्यू, हाम्रा माधव कुमार नेपालज्यू, पहिला त माधव कुमार नेपालज्यूको कुरा गर्नुदेखि माधव कुमार नेपालज्यू पहिलादेखि उहाँ केपी ओलीसँग मिलेर एमालेमा बसेको नेता हुन्। पछि पछि गएर हाम्रा प्रचण्डज्यू पनि उहाँसँग मिल्नुभयो। अब मिलिसके पछाडि उहाँहरूको बिचको सम्झौता के थियो त्यो कुरा चाहिँ खुलासा हुन सकेका छैनन्। तैपनि उहाँहरूको आज चाहिँ हामी एउटा कुरा के खुलासा गर्न गइरहेका छौँ भने हामी चाहिँ जनताको कुरा, हाम्रो स्रोतका दाबी अनुसार हामी चाहिँ के कुरा थाहा पाएका छौँ भने प्रचण्डज्यू र ओलीज्यूको बिचमा एउटा सहमति भएको थियो। त्यो सहमतिमा के थियो भनेर चाहिँ 2.5 वर्ष केपी ओली प्रधानमन्त्री बन्ने, 2.5 वर्ष चाहिँ प्रचण्ड प्रधानमन्त्री बन्ने। उहाँहरूको कुर्सीको चल खेल, उहाँहरूको बच्चाहरूको बच्चा खेलेको जस्तो खेलको कारण आज चाहिँ हाम्रो देश एकदम विलाप भोगिराखेको छ। हाम्रो देशमा सङ्कट घुमिराखेको छ। कुन बेला के हुन्छ भने यो पनि कुरा हामीलाई थाहा छैन। हाम्रा देशका विश्लेषकहरू पनि यो चिन्ताहरू बारम्बार व्यक्त गरिराख्नुभएका छन् कि अब भोलिको दिनमा हाम्रो देशमा के होला। अब यो सहमतिले गर्दा माधव कुमार नेपाल तथा प्रचण्ड समूहका मान्छेहरूले आग्रह गर्नुभयो नेपाली काङ्ग्रेस तथा राजपालाई कि हामी मिलेर देशव्यापी आन्दोलन गरौँ, विरोध प्रदर्शन गरौँ, जसमा केपी ओली विरुद्ध जुन हाम्रो अभियान जुन उहाँहरूको चलेको छ त्यो अभियानलाई विफल बनाउनका लागि, असफल बनाउनका लागि सबै राजनीतिक दलका नेताहरू लागि परेका छन्। जुन बेला यो चाहिँ प्रस्ताव माधव नेपाल अनि प्रचण्ड समूहबाट यो कुरा काङ्ग्रेस र राजपामा आउँदाखेरि काङ्ग्रेसबाट के कुरा आयो कि अहिले चाहिँ हामी सोचिराखेका छौँ, राजपाबाट चाहिँ यो कुराको चाहिँ खुलासा गर्न सकेन कि हामी आउँछौँ कि आउँदैन। तर चाहिँ यो तिनै केन्द्रीय दलका पार्टीहरूको चलखेल राजनीतिक कुरा अन्तमा के निष्कर्ष गएर पुगेको छ, काङ्ग्रेस पार्टीले आफ्नो क्षेत्रमा आफै गरेको छ, राजपाले चाहिँ आफ्नो पार्टीमा आफै गरेका छन्। यिनीहरूलाई यो दुवै पार्टी काङ्ग्रेस र राजपा दुवै पार्टीलाई हरेक ठाउँ ठाउँमा हरेक सहरमा तिनीहरूको सेड्युल अनुसार विरोध प्रदर्शन, विरोध घोषणा गर्नको लागि खर्च वास्तवमा चाहिँ कहाँबाट उठेको छ? आज चाहिँ हामी त्यही विषयमा चाहिँ हामी आज विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ। अब यो हेर्ने जितेका नेताहरू जुन बेला चाहिँ पुग्नुहुन्छ उहाँहरू सत्तामा पुगिसके पछाडि उहाँहरूको मेन धारणा के हुन्छ कि म बन्ने, म प्रधानमन्त्री बन्ने, म मन्त्री बन्ने, म ऊर्जा मन्त्री बन्ने, म सहरी विकासको मन्त्री बन्ने। अब सहरी विकासको मन्त्रीको कुरा आउँदाखेरि अब एउटा अर्को जल्दो बल्दो अनौठो कुरा के हामी हजुरहरू समक्ष पेश गर्न गइरहेका छौँ। सहरी विकास मन्त्री अहिलेका रौतहट जिल्लाका माननीय श्री प्रभु शाहज्यू बन्नुभएको छ। उहाँको पृष्ठभूमि ब्याकग्राउन्ड हेर्ने होदेखि उहाँ चाहिँ माओवादीका नेता हुन्, माओवादीका केन्द्रका नेता हुन्, माओवादी समूहका नेता हुन्, प्रचण्ड समूहका नेता हुन्। तर आज उहाँलाई सहरी विकास मन्त्री पाउने बित्तिकै उहाँ चाहिँ आफ्नो प्रचण्ड समूह छोडेर आज केपी ओलीतर्फ लाग्नुभयो। यो कुरा यो मात्र प्रभु शाहले गरेको कुरा होइन। हाम्रा देशमा यस्ता थुप्रो नेताहरू छन् कि जुन कि प्रचण्ड यानि कि माओवादी पार्टी छोडेर चाहिँ एमालेका तर्फ लागेका छन्। यो कुराले दर्शकबिन के प्रश्न हुन्छ कि हाम्रा देशमा जति पनि नेता छन् त्यो सबै नेताहरू आफ्ना कुर्सीका लागि मात्र बाँच्ने, कुर्सीका लागि मात्र जिउने, कुर्सीमा मात्र बसेर काम गर्ने नेता हुन् भने यो कुराले पुष्टि हुन्छ। जुन पार्टीले एउटा प्लेटफर्म दियो, जुन पार्टीले चाहिँ एउटा नाम दियो, जुन पार्टीले एउटा पहिचान दियो, त्यो पार्टीलाई छोड्नमा त टाइम लाग्दैन। तर तब हाम्रो यो देशका निमुखा जनता, गरिब जनता, असहाय जनतालाई यी नेताहरूलाई राम्रो भन्ने, यो त भयो हाम्रो चाहिँ राजनीतिक दलका कुराहरू। अब यसमा अब कुरा गर्ने कि अब जसरी कि राजपामा चाहिँ अब जोड्नु भएको छ एकजना हाम्रा पहाडका नेता, पहाडका छोरा, पहाडमा जन्मेका छोरा, पहाडमा हुर्केका, पहाडमा राजनीति गरेका श्री बाबुरामज्यू। पहिला पनि उहाँ अर्को पार्टीमा उहाँ पनि प्रधानमन्त्री बनेको पनि हो, तर उहाँले पनि आफ्नो पार्टी छोडेर आज राजपामा लाग्नु भएको छ। यो उहाँहरूको चल खेल, यो टुट्ने छुट्ने, यो पार्टी छोड्ने, यो पार्टीभन्दा अर्को पार्टीमा जाने, उहाँहरूको यो क्रमले गर्दा यो कुरा हाम्रो नेपाली जनताहरूको माझ म एउटा के प्रश्न गराउन चाहन्छु भने हाम्रा देशमा जति पनि नेताहरू छन् ती नेताहरू आफ्ना कुर्सीका लागि बाँच्ने, कुर्सीका लागि जिने, कुर्सीका लागि मर्ने नेताहरू छन्। अब यो भयो त हाम्रो यो आजको शीर्ष नेताहरूको चिने जानेको नाम चलेका माननीयहरूको कुराकानी। अब चाहिँ अलिकति प्रचण्डज्यूको तर्फ म जान चाहन्छु। प्रचण्डज्यू चाहिँ यतिखेर उहाँ चाहिँ इन्डिया गएको अवस्था छ। उहाँ श्रीमतीको चेक जाँच गराउनको लागि उहाँ चाहिँ इन्डियामा गएको अवस्था छ। तर चाहिँ वास्तवमा उहाँ चाहिँ आफ्नो श्रीमतीको इलाज जाँच गराउनुभन्दा पनि हाम्रा उहाँले चाहिँ श्री नरेन्द्र मोदीज्यूसँग भेटेर आफ्नो पार्टी मजबुत बनाउनको लागि एकातर्फ लागेका छन् भने त्यही इन्डियाका युपीका मुख्यमन्त्री आदित्यनाथ योगीज्यू नेपाल देशलाई हिन्दू राष्ट्र कायम गर्नेतर्फ उहाँको जोड छ। उहाँ चाहिँ भेट्नको लागि जानुभएछ नरेन्द्र मोदीज्यूसँग। तर चाहिँ उहाँको आदित्यनाथ योगीज्यूको मनसाय मन्तव्य पुरा जोड पुरा फोर्स छ कि नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने गरी चाहिँ यो उहाँको धारणा रहेको छ। अब एकातर्फको यो एमाले पार्टीका हाम्रा श्री केपी ओलीज्यूको धारणा यहाँ टक्राएको छ हाम्रो आदित्यनाथ जोगीसँग। अब उता चाहिँ पावर फोर्स सोर्स लगाउनको लागि एकातर्फ जानुभएको छ हाम्रो प्रचण्डज्यू। यो पनि म नेपाली जनताहरूको माझ यो सनसनी खुलासा गर्न चाहिराखेका छु। विश्लेषकहरूले के भनेका छन् कि हाम्रा देशमा कुनै समय पनि प्रदेश विघटन हुन सक्छ। विघटन भइसके पछाडि हरेक टोल टोल, हरेक गाउँ, हरेक सहरबाट आम जुलुस, प्रदर्शन, दङ्गा जस्ता कुराहरू आउन सक्छन्। त्यो बेला चाहिँ हाम्रा आफ्ना सत्ता हाम्रा यहाँका नेपालमा रहेका राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूलाई बुझाएर उहाँ चाहिँ अब हाम्रा देशमा रहेका मिलिट्रीलाई बुझाउने योजना रणनीतिहरू बनिराखेका छन्, जुन कि यो प्रजातन्त्र ल्याउनको लागि कति सय मानिस शहादत प्राप्त गरेका छन्। तर यो चाहिँ उहाँहरूको रणनीति, यो चाहिँ राजनीतिक कुरा, चलखेल कुरा यो भइराखेको यो हाम्रो चाहिँ स्रोतबाट जानकारी पाएको अनुसार हामी चाहिँ यो कुरा बोलिरहेका छौँ। वास्तवमा चाहिँ अब यो हाम्रो देशमा राजनीति भइरहेको गतिविधि कसरी पुग्ने हो, कुन ठाउँमा पुग्ने हो, के हुने हो, यसको बारेमा चाहिँ हामी अब जानकारी हजुरहरूको समक्ष यो भिडियो मार्फत हामी पेश गर्न गइराखेका छौँ। अर्को कुरा अब आजको चाहिँ हाम्रो कार्यक्रम के रह्यो कि अब यति कुरा त भयो यो राजनेताहरूको षड्यन्त्र राजनीतिक, तर कुरा हुन्छ कि राजा पनि आउन सक्नुहुन्छ। तर अब राजालाई अब के भन्ने, राजा ठिक कि हाम्रा यो नेताहरू ठिक, यो विषयमा चाहिँ हामी आज बारा जिल्ला पथलैया, सेमरा, निजगढ, चपुर लगायत ठाउँमा आज एनकेएनको यात्रा रहेको छ। यो यात्राको माझ हामी सर्वसाधारण जनताका मन्तव्य लिन गइरहेका छौँ। यो मन्तव्यमा हाम्रा देशमा चाहिँ अब रहेका नेताहरूको चाहिन्छ कि राजा चाहिन्छ भने यो कुरामा हामी अब स्थानीय यहाँका सर्वसाधारण जनताको मन्तव्य लिन गइरहेका छौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेरेर हामीलाई सहयोग पुर्याइदिन हुन म सम्पूर्ण दर्शक महानुभावहरूलाई एकपल्ट आग्रह गर्न चाहन्छु। सरलाई एनके नेपाल टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सरको नाम के पर्यो सर, आफ्नो पुरा परिचय दिनु न।
मेरो खड्ग प्रसाद उप्रेती, निजगढ नगरपालिका वडा नम्बर 5।
अनि सर हाम्रो चाहिँ सर आजको कार्यक्रम एनकेएनको यात्रामा हामी चाहिँ आज वीरगन्जबाट निस्केका छौँ। हाम्रो चाहिँ मुख्य आजको एजेन्डा, मुख्य प्रश्न के रहेको छ भने हाम्रो देशमा देशव्यापी अहिले आन्दोलन चर्केको छ। एकातर्फ हाम्रा शासकका तर्फबाट पनि आन्दोलन भइराखेको छ, हाम्रो पूर्व राजा ज्ञानेन्द्रका तर्फबाट पनि भइराखेको छ। वास्तवमा हामीलाई मतलब सर्वसाधारण जनतालाई अहिलेका शासक चाहियो कि पूर्व राजा चाहियो, यसको बारेमा तपाईँको मन्तव्य के छ सर?
अहिले यो देशमा अहिले भइरहेको जुन किसिमको चाहिँ अहिले संविधान चाहिँ संविधानको मर्म विपरीत जुन एउटा चाहिँ संसद विघटन भएको छ, वास्तवमै यो छ नि, यो चाहिँ तपाईँको अहिले चाहिँ देशमा चाहिँ जुन प्रधानमन्त्रीले गर्नुभयो त्यो चाहिँ एउटा असंवैधानिक को विरुद्धमा पनि सबै पार्टीहरू लागिरहेछन्।
होइन। अब तपाईँको चाहिँ अन्य जो भ्रष्टाचारको कुराहरू गर्नुहुन्छ भनेदेखि भ्रष्टाचार पनि व्यापक रूपमा भ्रष्टाचारीलाई चाहिँ आश्रय दिएर चाहिँ देशमा चाहिँ कुनै अब ठुला पार्टीको ठुला झन्डामुनि बस्ने मान्छेहरूलाई चाहिँ त्यो किसिमको दायरामा ल्याइएको पनि देखिँदैन, आम जनमानसले देखिएका छ होइन। त्यो कारणले गर्दाखेरि हिजोको राजाको शासनकालमा जुन किसिमले चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाको थियो, हिजो हामीले चाहिँ हिजो देखेकै हो नि त, राजाको कार्यकालमा चाहिँ तपाईँको चाहिँ यस्ता बलात्कारका घटनाहरू सुनेका थिएनौँ, भ्रष्टाचारहरूलाई चाहिँ त्यही किसिमले कारवाही हुन्थ्यो होइन, कटघरामा उभिन्थ्यो। भनेपछि अहिले त राजा चाहिँ चाहिन्छ भनेर स्वतःस्फूर्त रूपमा मान्छेहरू चाहिँ जनताहरू चाहिँ एउटा सडकमा उत्रिरहेको तपाईँहरूले पनि देख्नु भएको छ नि। त्यो कारणले पनि राजा चाहिन्छ। आजको देशमा चाहिँ अहिले कति वर्ष चाहिँ दलहरूले चाहिँ शासन सञ्चालन गरिरहेका छन् होइन। हिजोको दिनमा चाहिँ राजाको शासनकालमा चाहिँ भएका तपाईँको कल कारखानाहरू जति पनि तपाईँको देख्नु भएको छ, वीरगन्ज, तपाईँ वीरगन्जबाट आउनु भएको छ, वीरगन्जमै देख्नु भएको छ त्यो कृषि औजार कारखानाहरू होइन, त्यो अहिले बन्द अवस्थामा छ। तपाईँको जनकपुर चुरोट कारखाना बन्दको अवस्थामा छ। तपाईँको हेटौँडा सिमेन्ट कारखाना हेर्नुहोस् होइन, हेटौँडामा तपाईँको चाहिँ त्यहाँनिर छाला कारखाना हेर्नुहोस्, तपाईँको चाहिँ भक्तपुर इँटा कारखाना हेर्नुहोस्, आज के भइरहेछ त भनेपछि त्यो सबै बन्द भइरहेछ। यो किन बन्द भइरहेछ भने दलले गर्दाखेरि, दलको कारणले गर्दाखेरि आज बन्द भइरहेछ होइन। त्यो कारणले गर्दाखेरि आज चाहिँ तपाईँको दिनानुदिन चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एयरपोर्टमा चाहिँ विदेश जाने, अब रोजगारको लागि विदेश जाने किन लर्को लर्को देशमा चाहिँ दिनमा 2000 देखि 2500 मान्छेहरू चाहिँ बाहिरिरहनु परेको छ होइन। देशमा रोजगार छैन। अब तपाईँको एक दिनमा चाहिँ यहाँ 5-6 जनाको लासहरू चाहिँ एउटा बाकसमा प्याक भएर चाहिँ आइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हिजोको दिनमा चाहिँ त्यो एउटा जुन किसिमले चाहिँ एउटा कल कारखानाको रफ्तार बढिरहेको थियो राजाको शासनकालमा, त्यो बेलामा चाहिँ त्यो कल कारखानाहरू आज चाहिँ स्थापित भइरहेको, त्यो बेलामा चाहिँ तपाईँको त्यो बेलादेखि नै कल कारखानाहरू बन्दै गरेको अवस्था, बन्दै जाने त्यही रफ्तारमा जाने हो भने आज देशमा कयौँ कल कारखानाहरू हुने थिए होइन। त्यो कल कारखानाहरू भइदिएको भए आज यसरी चाहिँ विदेश जानुपर्ने थिएन, मान्छेहरू बाकसमा प्याक भएर यहाँनिर नेपालमा फर्किनु पर्ने थिएन होइन। त्यो कारणले गर्दाखेरि पनि राजा चाहिन्छ यो देशमा होइन। यो चाहिँ तपाईँको संसदीय व्यवस्था अहिलेको व्यवस्थै तपाईँको चाहिँ त्यो फल्ट छ, त्यो खराब छ, त्यो कारणले गर्दाखेरि पनि राजा चाहिन्छ। र अर्को कुरो 204 वर्षको चाहिँ 200 भन्दा पनि 250 वर्षभन्दा बढी इतिहास बोकेको राज संस्था नभएको कारणले गर्दाखेरि आज जुन देशमा चाहिँ तपाईँको राष्ट्रियताको सवालको कुराहरू छन्, सार्वभौमताको कुराहरू छन्, आज तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो प्रधानमन्त्री इन्डिया अथवा कुनै पनि देशमा चाहिँ गइरहँदाखेरि एउटा चाहिँ सामान्य सचिव जस्तो मान्छेले एउटा त्यहाँको सहायक मन्त्री जस्तो मान्छेले चाहिँ एउटा रिसिभ गरिरहेको अवस्था छ। हिजो तपाईँको राजाको शासनकालमा हेर्नुहोस्, तपाईँको इङ्ल्यान्डमा चाहिँ तपाईँको महेन्द्रलाई त्यसरी कसरी स्वागत गरिएको थियो, कति तोपको सलामी दिएको थियो, आज त्यो किसिमको चाहिँ हाम्रो सार्वभौमिकतै हराइरहेको छ होइन। देशको राष्ट्रियता चाहिँ तपाईँको चाहिँ खस्किरहेको अवस्थामा त्यो कारणले पनि राजा चाहिन्छ भन्ने कुराहरू व्यापक रूपमा चाहिँ लागिरहेछौँ। हामी पनि त्यो अभियानमा छौँ होइन। तपाईँले चाहिँ यो यहाँ मलाई बोल्ने एउटा मौका दिनुभयो, राजा चाहिन्छ कि तपाईँको चाहिँ अहिलेको दलहरू चाहिन्छ भन्ने सवालमा यहाँहरूलाई धन्यवाद, यो एउटा मौका राख्ने मौका दिनुभयो।
अनि सरलाई के लाग्छ कि अब यसपालि प्रदेश विघटन हुन्छ कि हुँदैन?
त्यो त अब हाम्रो चाहिँ अब हामी त तपाईँको छ नि राजा चाहिन्छ भन्ने मान्छेहरू होइन, राजा चाहिँ राजा देशमा हुनुपर्छ भन्ने कुरा हामीलाई सङ्घीयतै यो खराब छ, सङ्घीयता यो देशको लागि ठिक छैन। यति सानो देशमा सङ्घीयतै ठिक थिएन, तपाईँको प्रदेश के नै होइन, यो प्रदेश तपाईँको खारेज हुनुपर्छ, तपाईँको हिजोको तपाईँको 5 विकास क्षेत्र कायम हुनुपर्छ होइन। त्यो 5 विकास क्षेत्रमा के थियो भने तपाईँको हिमालदेखि पहाडसम्म जोडिएको थियो। आज तपाईँको 2 नम्बर प्रदेश चाहिँ यसरी एउटा एक किसिमले चाहिँ 2 नम्बर प्रदेश एउटा विभाजन भएको छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ सीके राउत जस्ता मान्छेहरूले चाहिँ यो देशै विभाजन हुनुपर्छ भनेर आज अम्लो ठडाइरहेका छन् देशको चाहिँ राष्ट्रियताको सवालमा। भनेपछि देश, हाम्रो देश कतातिर गइरहेको छ भन्नु नि तपाईँ आफै। त्यो कारणले गर्दाखेरि पनि यो सङ्घीयतै हुनु हुँदैन, प्रदेशको त कुरै छोडिदिनुहोस्।
प्रदेश यानि कि विघटन हुन सक्ने सम्भावना छ।
त्यो त हाम्रो बहसकै कुरो होइन, केपी शर्मा ओलीको कुरो हो। त्यो हामीले भनेर हुने भए त अहिले भर्खरै विघटन गरेर 5 विकास क्षेत्र गरिदिन्थेँ मैले। हाम्रो बहसकै कुरो होइन त।
दर्शकवृन्द, यतिखेर हामी निजगढमा आइपुगेका छौँ। यहाँका चाहिँ सर्वसाधारण जनताहरूसँग चाहिँ हामी जिज्ञासा लिने प्रयास गरिराखेका छौँ। यो चाहिँ जिज्ञासाको क्रममा चाहिँ हाम्रा यहाँका चाहिँ निजगढका एकजना जनताले के भन्नुभयो कि हाम्रो देशमा राजा चाहिन्छ, यसको बारेमा तर्क दिनुभयो। सरलाई म आफ्नो मन्तव्य दिनको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई। तपाईँहरूको यो जुन एउटा च्यानलले यो हाम्रो चाहिँ एउटा चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू लगायत हेर्ने दर्शकहरूलाई पनि म अन्तरात्मादेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
सरलाई एनके नेपाल टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सर, आफ्नो परिचय दिनु न।
मेरो नाम बद्री बहादुर राउत, बसोबास चाहिँ निजगढ वडा नम्बर 7 बनखुटोल।
अनि सरलाई अहिलेका शासकहरू चाहियो कि हाम्रा पूर्व राजा ज्ञानेन्द्र चाहियो? को आउँदा ठिक हुन्छ?
अहिलेका शासकहरूको त सम्पूर्ण कुरा देखिसकिहाल्यो, तपाईँ हामीले प्रष्टै देखिसकेका छौँ, सबै भ्रष्टको मात्रै ऊ रहेछ। अब हामीले सबैले मिलेर दुई तिहाईको सरकार बनाइयो। दुई तिहाईको सरकारले स्थायी सरकार होला, देशको विकास होला भन्ने किसिमले हामीले उहाँहरूलाई अहिले दुई तिहाईको सरकार बनाइयो भोट हालेर। अब अहिले गएर शुद्ध भनेको हाम्रो मन्त्री त माथि कुनै पनि शुद्ध किसिमका कोही पनि छैनन्, सबै घुसिया र भ्रष्टाचारी। अब गुठीका जग्गाहरू खान खोज्ने, बालुवाटारका जग्गाहरू खान खोज्ने, सबै बाँडफाँडमा खान खोजे। राजाको पालामा त यो भएको थिएन। कसैले पनि भ्रष्टाचार गर्यो भने कटघरामा उभ्याउने त्यो बेलाको सिस्टम थियो। अब अहिले झन् संरक्षण हुन्छ, सरकार पक्षबाट संरक्षण हुन्छ त्यस्ता भ्रष्टाचारीलाई। त्यसो भएकोले राजा भनेको एउटा निष्पक्ष हुन्छ, दलीय। अब एउटा दलका सत्तामा छन् र अरू दलले कुनै पनि ऊ पाउँदैन, न्याय पाउँदैन। एमालेकै हुनु पर्यो न्याय पाउनलाई। अब देशको टाउको नै दलको छ भनेपछि न्याय पाउन गाह्रो छ अरूले। त्यसो भएकोले हामीलाई हिन्दू राष्ट्र र राज संस्था यो हुनैपर्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, तपाईँहरू हेर्नुभयो कि हामी अर्को जनताको पनि मन्तव्य लिँदाखेरि उहाँको पनि भनाइ छ कि हाम्रो देशमा न्याय पाउनको लागि जुन पार्टीको सरकार छ, चाहे त्यो काङ्ग्रेसको सरकार होस्, राजपाको सरकार होस्, चाहे माओवादीको सरकार होस्, जसको सरकार भए पनि त्यो सरकारमा छ भने त्यो मान्छेको न्याय पाउँछ, छैन भने न्याय पाउँदैन। जुन चाहिँ जग्गा अतिक्रमण गर्ने पनि कुरा उहाँले देखाउनु भयो, भन्नुभयो कि जुन राजतन्त्रमा त्यो कुरा थिएन, अहिले चाहिँ त्यो कुरा व्यापक बढेको छ। अब हामी चाहिँ उहाँसँग एउटा अर्को कुरा पनि सोध्न गइरहेका छौँ। हजुरलाई राजतन्त्र आउँछ भन्ने लाग्छ?
होइन, त्यो त ढिलो चाँडो राज संस्था त आउँछ आउँछ। देशलाई दलीय फाप्दै फाप्दैन, हाम्रो देशलाई बहुदलै फाप्दैन थियो पहिलो कुरो। अब पछि बहुदल आयो, त्यस पछाडि अहिलेको दलीय शासनै फाप्दैन। अब सबै देश लुटेर खाने हो। राजा भयो भने त उसलाई केही चाहिएको छैन नि, ऊ निष्पक्ष किसिमका छन्। त्यसो भएर हामीलाई राजा यो उसँग सम्बन्ध छैन। राज संस्था चाहिँ जसरी हुन्छ आउँछ आउँछ, केही समय लाग्छ।
दर्शकवृन्द, तपाईँहरू हेर्नुभयो कि हाम्रो सर्वसाधारण जनताको उहाँको एउटा अर्को पनि भनाइ आयो कि राज संस्था ढिलो चाँडो आउँछ आउँछ भनेर पनि उहाँले पनि जोड दिनुभयो। ल सर, तपाईँलाई यो आफ्नो मन्तव्य दिनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हाम्रो यहाँको कुराहरू केही यहाँहरूलाई पोख्न पाइयो, त्यसैले एनकेएन टेलिभिजनलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
धन्यवाद सर।